नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालको पर्यटन क्षेत्र, जहिले पनि प्रायोरिटी लिस्टमा राखियो पर्यटन क्षेत्र, देशको विकासको लागि सम्भावनायुक्त अथवा चाहिँ महत्त्वपूर्ण सेक्टरको रूपमा हामीले जहिले पनि टुरिज्म सेक्टर अथवा पर्यटन क्षेत्रलाई राख्यौँ। यद्यपि हामीले आशातीत प्रगति सो क्षेत्रमा हासिल गर्न सक्यौँ कि सकेनौँ त, के कारणले गर्दाखेरि त्यो प्रगति उन्नति हामीले हासिल गर्न सकिरहेका छैनौँ त भन्ने विषयमा थोरै विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पर्यटन मन्त्रालयका सहसचिव प्रवक्ता घनश्याम उपाध्याय आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
थोरै विश्लेषणबाट सुरु गरौँ, किनभनेदेखि यो आर्थिक वर्ष चाहिँ हाम्रो लगभग सकिसकेको अवस्था छ होइन, बजेट पनि आइसकेको छ नयाँ आर्थिक वर्षको लागि, त्यस्तै गरी नीति तथा कार्यक्रम हुन त पुरानै दोहोरिएको छ।
हजुर,
यद्यपि यो आर्थिक वर्ष हाम्रो लागि पर्यटन क्षेत्रको लागि कस्तो रह्यो?
यो आर्थिक वर्ष पर्यटन क्षेत्रको लागि अत्यन्त उत्साहजनक वर्षको रूपमा रह्यो।
हजुर,
विशेष गरी सन् 2015 को भूकम्पले नेपालको पर्यटन क्षेत्रमा निकै नै नकारात्मक असरहरू पार्यो। मेन कुरा के हो भने एउटा इन्टरनेसनल मिडियाहरूले गरेको नेगेटिभ कभरेज, जे जति हामीले लस गऱ्यौँ त्योभन्दा बढी नेगेटिभ कभरेज भयो, नम्बर 1।
कभरेज हो,
नम्बर 2 के भयो त भने त्यसले गर्दा चाहिँ भिजिटरहरूमा गएको नेगेटिभ सन्देश र विभिन्न कन्ट्रीहरूले यो ट्राभल एडभाइजरीहरू पनि जारी गरेको अवस्था थियो। त्यो अवस्थाबाट हामी 15 को अवस्थाबाट, नकारात्मक अवस्थाबाट हामी 16मा नै आउँदा हामीले एकदम रिकभर भएको अवस्था हो।
धेरै रिभाइभ भइसकेको छ।
र यो वर्षको सन् 2016 को कुरा गर्नुहुन्छ भने हाम्रो 7,53,000 चाहिँ नेपालमा 16मा भिजिटर, लगभग 40% चाहिँ टुरिज्ममा यो चाहिँ भिजिटरहरूको ग्रोथ भएको हो।
16मा यही वर्ष
र त्यसैले यो वर्ष पर्यटनमा विशेष गरी 2073लाई अनि अर्को एउटा डाइमेन्सन आन्तरिक पर्यटनलाई प्रवर्धनको दृष्टिले हामीले घुमफिर वर्ष 2073 भनेर पनि मनायौँ।
73 पनि भन्यौँ, कतिको सफल भयो यो 73?
र एकदमै एकदमै मेन कुरा सस्टेनेबल टुरिज्मका लागि आन्तरिक टुरिज्मको ठुलो महत्त्व रहन्छ।
तपाईँले आन्तरिक टुरिज्मको कुरा एउटा चाहिँ मनी मोबिलाइजेसनको लागि पनि यो आन्तरिक टुरिज्म हाम्रै देशभित्रै घुमफिर वर्ष भनेर पनि मनायौँ होइन, तर त्यही आन्तरिक टुरिज्मको हामीले चाहिँ प्रवर्धन गरिरहँदा रहँदै पनि कता कता चाहिँ आन्तरिक टुरिस्टहरूलाई चाहिँ स्पेस नदिएको हो कि भन्ने किसिमको चाहिँ एउटा विश्लेषण पनि हो।
हिजो एकदमै एकदमै हो। अब
चाहे त्यो चाहिँ अब अन्नपूर्ण बेस क्याम्पमा होस्, एबिसीमा, अथवा चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङ मुक्तिनाथतिर किन नहोस् होइन, त्यहाँ चाहिँ आन्तरिक टुरिस्टहरू चाहिँ त्यति सेटिस्फाई हुन सकेको अवस्था रहेन।
हजुर,
के कारणले गर्दाखेरि यस्तो भयो?
आन्तरिक पर्यटकलाई, आन्तरिक पर्यटनको प्रवर्धनलाई पक्कै पनि कम महत्त्व दिएको भन्ने तपाईँको कुरासँग म सहमत नै छु। हिजोका दिनहरूमा कम महत्त्व दिएकै कारणले यसलाई छुट्टै किसिमले एउटा हुइमको रूपमा नै अघि बढाउनुपर्छ भनेर 2073लाई आन्तरिक घुमफिर वर्ष भनेरै हामीले चाहिँ तोकेका पनि थियौँ। र विशेष रूपमा के हो भनेपछि यो पर्यटन क्षेत्रको इतिहाससँगै जोडिएर आउँछ। दक्षिण एसियामा पर्यटन यो क्षेत्र अब यो टुरिज्म इन्डस्ट्रीमा पाइनियर कन्ट्री हो नेपाल, हेर्नुहोस्। र सबैभन्दा पहिला चाहिँ टुरिस्ट भित्र्याउने, टुरिज्म इन्डस्ट्रीको स्टार्ट गर्ने कन्ट्रीमा नेपाल पर्छ। अब त्यस बेलाको हाम्रो सोच नै के थियो भने अब पर्यटक भनेपछि विदेशी हुनुपर्छ, अझै युरोपियन गोरा मात्रै पर्यटक हुन् भन्ने किसिमको सोचबाट पर्यटन क्षेत्रको उद्भव भयो नेपालमा। तर अब अहिलेको समय भनेको त्यो रहेन। टुरिज्ममा डाइभर्सिटीका कुराहरू, टुरिज्मको डेस्टिनेसनमा डाइभर्सिटी, टुरिज्मको डाइमेन्सनमा डाइभर्सिटी, टुरिस्टहरूको चाहिँ लाई हेर्ने दृष्टिकोणमा हामीले विविधता गर्नुपर्ने जरुरी छ। र मूलभूत रूपमा जुनसुकै पनि पर्यटन क्षेत्रबाट समृद्धि प्राप्त गरेका मुलुकहरू हेर्ने हो भने आन्तरिक पर्यटकलाई अत्यन्त महत्त्व दिएको अवस्था छ। र नेपालमा पनि आन्तरिक पर्यटनले गर्दा हिजो द्वन्द्वग्रस्त समयमा पनि पोखरा टिक्यो, चितवन टिक्यो, त्यहाँको चाहिँ tourism industry that is due to a के त आन्तरिक पर्यटक। त्यसैले मेन कुरा के हो भने आन्तरिक पर्यटनका लागि निजी क्षेत्रले पनि स्पेसल्ली प्याकेजहरू डेभलप गर्न नसकेको र तपाईँले भनेका कुरा निजी क्षेत्रले आन्तरिक पर्यटकहरूलाई कम महत्त्व दियो भन्ने कुरा चाहिँ जुन अन्नपूर्ण बेस क्याम्पको कुरा गर्नुभयो अथवा एभरेस्ट बेस क्याम्पसम्म जाँदा बिचमा होटेलहरूमा गर्ने चाहिँ कुराहरू, डिस्क्रिमिनेसन, अब आन्तरिक पर्यटक नेपाली हो भनेपछि होटेलमा बस्न नदिने सम्मका हिजोका प्रब्लमहरू तपाईँ हामीले छिटफुट रूपमा सुनिरहेका छौँ।
एकदमै एकदमै,
त्यसका लागि अवेरनेस बिल्डअप गर्नका लागि नै आन्तरिक घुमफिर वर्ष मनाइएको हो।
मोटामोटी सक्सेस चाहिँ भयो, अब चाहिँ त्यस्तो किसिमको समस्या छैन।
मोटामोटी नै एकदमै सक्सेस। जस्तै म एउटा तपाईँलाई उदाहरण नै दिन्छु।
हजुर,
हिजो 7000 आन्तरिक पर्यटकले रारा चाहिँ भिजिट गरेको हाम्रो अघिल्लो वर्षको डेटा थियो भने जस्ट 2073को कुरा गर्नुभयो भने एबाउट 35,000
निकै नै राम्रो।
नेपाली भिजिटर मात्रै रारामा पुगेका छन्। तर थुप्रै गर्न बाँकी छ, त्यहाँको पूर्वाधारमा चाहिँ विकास गर्न बाँकी छ, गुणस्तरमा सुधार गर्न बाँकी छ, होइन।
एकदमै तपाईँले एउटा पूर्वाधारमा गुणस्तरमा सुधार गर्न बाँकी छ, पूर्वाधारमा विकास गर्न बाँकी छ भनेर भनिरहँदाखेरि हाम्रो प्लानिङ चाहिँ के छ?
अब अहिले हामी बेस एकदम हामी अब निजी एउटा कुरा पर्यटन भनेको सरकार मात्रको प्रयासबाट सार्थक हुने क्रियाकलाप भन्दा पनि निजी क्षेत्रको सहकार्य
किनभनेदेखि गभर्मेन्टल प्लानिङ भएन, गभर्मेन्टल इम्प्लिमेन्टेसन भएन भनेर चाहिँ उद्योगिक व्यवसायहरूले भनिरहेको यो अवस्थामा एउटा कुरा नि सर, पर्यटनको लागि जहिले पनि हामीले पर्यटन चाहिँ नेपालमा चाहिँ एउटा सम्भावनायुक्त क्षेत्र, राष्ट्रिय समृद्धिको लागि अथवा चाहिँ इकोनोमिक जिडिपी हासिल गर्नको लागि, इकोनोमिक ग्रोथ हासिल गर्नको लागि एउटा सबैभन्दा सजिलो र चाहिँ छिटो हुने, कम लगानीमा धेरै बेनिफिट आउने।
एकदम कम लगानीमा धेरै बेनिफिट, दुई तीनवटा डाइमेन्सन छन्।
तर यति हुँदाहुँदै पनि गभर्मेन्टल प्लान एन्ड पोलिसीले त्यसलाई किन छुन सकेन? जहिले पनि प्रायोरिटी लिस्टमा किन चाहिँ कम आँकियो पर्यटन क्षेत्रलाई भनेर प्रश्न उब्जिन्छ।
हजुर, अब खासमा म हो यसमा पर्यटन क्षेत्रले पाउनुपर्ने जति महत्त्व कम पाएकै महसुस गर्छु म पनि।
पर्यटन मन्त्रालयको पो एफोर्ट नपुगेको हो कि?
किनभने हिजो हामीले विगतका हाम्रा प्रथम योजनादेखि अहिलेको 14औं योजनासम्म जाँदा पनि कृषि क्षेत्रलाई फर्स्ट प्रायोरिटी भनियो, तर हामी निर्वाहमुखी कृषिबाट अघि बढ्न सकेका छैनौँ। हिजो हामी निर्यात गर्थ्यौँ कृषि उपजहरू भने हामी अहिले आयात गर्ने कन्डिसनमा पुगिसकेका छौँ, तर फर्स्ट प्रायोरिटी नै भन्छौँ। म त के भन्छु भने on behalf of tourism ministry पर्यटनलाई first priority दिनुपर्ने हो। दुईवटा कारण भन्छु म। एउटा, यो अत्यन्त कम लगानीमा धेरै रिटर्न प्राप्त गर्न सकिने क्षेत्र हो, ठुलो लगानी यसमा छैन। र अर्को सेकेन्ड कुरा भनेको समावेशी विकासको जुन हामी लाइनमा अहिले गइरहेछौँ, समावेशी विकास चाहिँ पर्यटनबाट सम्भव छ। ग्रामीण क्षेत्रसम्म अर्थतन्त्रका लाभहरू पुर्याउनका लागि पर्यटन क्षेत्र आवश्यक छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा होमस्टेमा दुईवटा मात्र रुम भएको घर छ र त्यो होमस्टेमा 60 दिन मात्र अकुपेन्सी भयो भने त्यो एउटा फ्यामिलीलाई वर्षभरि खाने खर्च पुग्छ। हेर्नुहोस्, त्यो हो। त्यसैले हामीले यसलाई हिजो अब विविध कुराहरूले चाहिँ पर्यटन क्षेत्रले आशातीत सफलता प्राप्त गर्न सकेन, गभर्मेन्टको प्रायोरिटी मात्रै भएर पनि पुग्दैन। सेकेन्ड कुरो प्राइभेट सेक्टरको त्यही अनुसारको चाहिँ इन्फ्रास्ट्रक्चरमा अब सर्भिस सेक्टरमा उनीहरूको गुणस्तर सुधार हुन जरुरी छ भने थर्ड अर्को इन्भाइरोमेन्ट हो। हामी द्वन्द्वको समयमा थियौँ, अहिले द्वन्द्व पछिको समयमा हामी जुन अवस्थामा गइरहेछौँ र एकपछि अर्को चाहिँ सेटब्याक चाहिँ टुरिज्म सेक्टरले बेहोरेको छ हिजो, होइन।
त्यही त, के कारणले गर्दाखेरि चाहिँ रोकिरहेको छ त यसलाई चाहिँ प्रायोरिटीमा राख्नलाई?
अब चाहिँ
अथवा चाहिँ ल ठिक छ, यसपालिकै कुरा गर्ने हो भने हाम्रो फरमोस्ट प्रायोरिटी भनेको चुनाव रहेको छ होइन, नीति तथा कार्यक्रममा पनि।
एकदम हजुर
र त्यस्तै गरेर चाहिँ सेकेन्ड प्रायोरिटी भनेपछि भूकम्पपछिको पुनर्निर्माण, यी कुराहरूलाई अलिकति प्रायोरिटी दिनै पर्ने कुरा हो।
हजुर दिनैपर्छ।
यद्यपि हामीले कहाँनिर चाहिँ चुक्यो, त्यो लुपहोल्स कहाँनिर रह्यो?
अब पर्यटन क्षेत्रले पनि प्रायोरिटी नपाएको होइन, पाएको छ, तर यसमा आशातीत सफलता
यो के गभर्मेन्ट चेन्ज भएकै कारणले गर्दाखेरि मात्रै यो हुने हो कि किन?
होइन। यसमा मेरो चाहिँ रिडिङ पर्यटन क्षेत्रले आशातीत रूपमा ग्रो गर्न नसक्नुको पछाडि फर्स्ट कुरा कनेक्टिभिटी हो। हेर्नुहोस्, किनभने नेपालको विश्वको जुनसुकै देशको नागरिकलाई सोध्नुहोस्, नेपालप्रति सकारात्मक धारणा छ, माया छ, तर ऊ त नेपाल आउनका लागि त सजिलो रुट चाहन्छ। तपाईँ नै इभन रारा जानुभएको छ कि छैन? जानका लागि प्रेडिक्टेबल सर्भिस चाहनुहुन्छ। म आज नेपालगञ्ज गएँ भने भोलि रारा पुग्छु, पर्सि रिटर्न हुन्छु। किनभने त्यसपछि त प्लानिङ कस्तो भने प्रेडिक्टेबल मान्छेले आफ्नो चाहिँ स्केड्युल प्रेडिक्टेबल बनाउन चाहन्छ।
प्लानिङ चाहिने हुन्छ। हो हो हो,
त्यसमा हाम्रो कनेक्टिभिटी दुईवटा कुरा, एउटा इन्टरनेसनल कनेक्टिभिटी होइन, एनएसीलाई हामीले अगाडि बढाउनमा जुन चाहिँ एनएसीको अपेक्षित चाहिँ ग्रो हुनुपर्थ्यो त्यो हुन नसकेको।
त्यो भएन, अझ विवादै विवादमा चाहिँ फस्छ एनएसी।
हिजो युरोप र चाहिँ जापानसम्म पुगेको एनएसी आज हामी अन्य देशहरूका चाहिँ एयरलाइन्ससँग चाहिँ टाइअप भएर समेत चाहिँ जान नसकेको अवस्था छ भने एउटा कुरा नेसनल यो फ्ल्याग क्यारियरलाई ग्रो गराउन जरुरी छ। हेर्नुहोस्, हाम्रो कनेक्टिभिटीको कुरा हो। अर्को सेकेन्ड कुरा भनेको पूर्वाधार होइन। एउटा हिजो 20 वर्ष अगाडिको चाहिँ एउटा इन्टरनेसनल एयरपोर्टबाट हामी दुईवटा इन्टरनेसनल एयरपोर्टमा जान सकेका छैनौँ नि त। त्यही एउटा इन्टरनेसनल एयरपोर्टको पनि त स्तर वृद्धिका चाहिँ र चाहिँ क्षमता विस्तारका कुराहरू
त्यही त सर, यो त समस्या रहे होइन। यो यही समस्या समाधानको लागि, कनेक्टिभिटीको लागि, इन्फ्रास्ट्रक्चरको लागि त तपाईँहरू चाहिँ मन्त्रालयमा बस्नुभएको छ, तपाईँहरूको प्लानिङ अनुसार चाहिँ अगाडि बढ्नु पर्यो त, किन चाहिँ गर्न सकिरहेको छैन भनेर भन्न खोजेको।
एकदम हो। अब म त्यही कुरा अब म जोड्न गइरहेको छु। त्यसैले अब अहिलेको नेपाल सरकारको हाम्रो मन्त्रालयको फोकस कार्यक्रम भनेको फर्स्ट भनेको पूर्वाधार। हेर्नुहोस्, जस्तै टिआइएको अपग्रेडेसनको प्रोजेक्ट अघि बढिरहेछ, सेकेन्ड इन्टरनेसनल एयरपोर्टको प्रोजेक्ट अगाडि बढिरहेछ, पोखरा एयरपोर्ट 4 वर्षमा सम्पन्न हुँदैछ, लुम्बिनी एयरपोर्ट सन् 2018 भित्र सम्पन्न गर्ने गरी भैरहवामा चाहिँ काम भइरहेछ। यसले के गर्छ त भने हाम्रो कनेक्टिभिटी बढाउँछ।
हाम्रो त्यो भिजन 2020 भन्ने थियो नि होइन, अब 2020सम्ममा चाहिँ 20 लाख पर्यटक चाहिँ भित्र्याउने, अब अहिले 2017 भयो, अराउन्ड 7 लाखको हाराहारीमा भनेपछि 8 लाखको हाराहारी भनौँ होइन, 8 लाखको हाराहारीमा चाहिँ पर्यटक आइरहेको छ भनेपछि अबको 3 वर्षमा 20 लाख पुग्न सक्छ?
हो हो हजुर। अब यो 8 लाखको के हो त भनेपछि त्यो 8 लाखको डेटा भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ थर्ड कन्ट्रीबाट आउने टुरिस्टको कुरा हो।
हामीसँग त छँदै छैन होला, हामीले त रिसर्च पनि राख्दैनौँ होइन।
इन्डियन टुरिस्ट यसमा काउन्ट छैन। हेर्नुहोस्, इन्डियन टुरिस्ट जुन चाहिँ स्थल मार्गबाट आउने इन्डियन टुरिस्ट काउन्ट छैन।
हजुर हजुर हजुर,
त्यसैले अब 20 यो निकै चुनौतीपूर्ण हो, तर असम्भव होइन। किनभने हामीले एनएसीको चाहिँ यो चाहिँ प्लानिङ बमोजिम चाहिँ जहाजको सङ्ख्या थप गर्न सक्ने र त्यसै अनुसारका हाम्रा प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाउन सक्ने। जस्तै सन् 2018लाई हामीले भिजिट नेपाल इयर भनेर चाहिँ मनाउन गइरहेछौँ र त्यसमा हामीले लगभग मिनिस्ट्रीले 15 लाख टुरिस्ट चाहिँ 2018मा ल्याउन सकिन्छ भन्ने 18मा मात्र हामीले चाहिँ जस्तै 17 र 18को हामीले मेसिभ क्याम्पेनिङ, मेसिभ चाहिँ प्रमोसनका एक्टिभिटी गर्ने हो भने 15 लाखसम्म टुरिस्ट पुर्याउन सकिन्छ भन्ने होपमा चाहिँ अब यो टिआई त्यही म कुरा गर्दैछु।
इयर भन्यौँ। 2018मा मात्रै 15 लाख। टिआइए चाहिँ कहिलेसम्म अपग्रेड हुन्छ
एउटा के हो भने हाम्रो इकोलोजी भन्दा एक्सलेन्ट हाम्रो मिनिस्ट्री छैन, त्यो म मान्छु। तर यो इकोलोजीले के गरिरहेछ त भनेपछि तपाईँ हाम्रो जुनसुकै मिनिस्ट्रीको प्रोजेक्ट पनि टाइम र कस्ट ओभररन गरिरहेछ कि।
सर?
हेर्नुहोस्,
ब्युरोक्रेसी अलिकति चुस्त नभएर त्यसो भएको भनेर भन्दा हुन्छ,
जस्तै
किनभने जति पनि व्यवसायी छ उनीहरूले चाहिँ गएर छोड्ने भनेको कि त सरकार कि त ब्युरोक्रेसीमा आएर चाहिँ ठोकिने हुन्छ।
अघिल्लो
सरकार त हाम्रो स्टेबलै छ होइन, महिने महिनेमा चाहिँ सरकार परिवर्तन भइरहेको हुन्छ, तर ब्युरोक्रेसी आफै पनि किन सिस्टमभित्र चाहिँ बस्न सकेको छैन भन्ने कुरा चाहिँ हुन्छ सर।
म यसमा जस्तै एउटा त अब स्टेबिलिटीको कुरा, पोलिटिकल स्टेबिलिटीले के गर्छ त भनेपछि एउटा क्लियर भिजन सेट गर्छ। एउटा मन्त्रीज्यू आउनुभयो, मन्त्रीज्यूले यिनी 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 कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्नुपर्छ भन्ने उहाँको जुन भिजन हुन्छ भने 6 मन्थमा उहाँ चेन्ज हुनुहुन्छ, अर्को मन्त्रीज्यू आउनुहुन्छ, त्योभन्दा अर्को फरक कुरा उहाँको प्रायोरिटीमा पर्न सक्छ, अथवा त्यही कुरालाई पनि उहाँले चाहिँ बुझ्न बुझाउन टाइम लाग्छ। अनि अर्को कुरा के छ त भने चाहिँ जसरी चाहिँ पोलिटिकल चाहिँ लिडरसिपको चेन्ज छ, एडमिनिस्ट्रेटिभ लिडरसिप पनि त्यसै गरी चेन्ज भइरहन्छ। हेर्नुहोस्, यी कुराहरूले के गर्छ त भने क्लियर कट प्रायोरिटी हाम्रो चाहिँ देखिँदैन। र अनि अर्को इकोलोजीसँग गएर के जोडिन्छ त भने जस्तै कन्ट्र्याक्ट भइरहेको हुन्छ, त्यो कन्ट्र्याक्ट बमोजिमको काम टाइमली चाहिँ सम्पन्न नहुने कुरासँग इकोलोजी, हाम्रो पोलिटिकल कुराहरू डेफिनेटली अहिलेको लुम्बिनीको प्रोजेक्ट ढिलो हुनमा त धेरै चाहिँ फ्याक्टरहरू छन् नि त।
एकदमै।
हिजोको सेन जोसे भन्ने स्पेनिस कम्पनीले काम गर्न नसकेर चाहिँ क्यानले ठेक्का तोडेको विषयसँग त यहाँको इकोलोजी जोडिएको छ नि त।
उता पोखरा विमानस्थलको कुरा छ होइन।
उसले माटो नै पाउन सकेन त, उसले चाहिँ माटो कहाँबाट ल्याएर चाहिँ उ गर्ने, माटो चाहिँ दिन सकेनौँ हामीले, होइन?
हजुर हजुर। सर, यो चाहिँ अब एनएससीको सरले कुरा जोडिहाल्नु भयो होइन, पटक पटक विवादमा पनि फस्छ।
हजुर
हामीले जहिले पनि एनएससीको कुरा गर्दाखेरि थाई एयरवेजको चाहिँ कुरा गरिरहेको हुन्छ होइन, ब्याङ्ककको चाहिँ त्यत्रो हामी सँगसँगै आएको, तर उनीहरू कहाँ पुगिसक्यो, हामी चाहिँ जहिले पनि यतै अझ विवादै विवादमा चाहिँ फस्छौँ, एउटा प्लेन ल्याउन पनि हामीलाई चाहिँ गाह्रो पर्छ।
हजुर।
किन त्यहाँभित्र के भइरहेको छ, किन यति धेरै विवाद?
व्यवस्थापन सबैभन्दा ठुलो कुरा हो, किनभने कुनै पनि देश धनी छ, सम्पन्न छ, अहिले समृद्ध छ भने कुनै पनि नेचुरल रिसोर्सले सम्पन्न भएको यो देश भनेर मैले देखेको छैन। That is due to of management. Policy र म्यानेजमेन्टले देश सम्पन्न हुने हो। त्यसै गरी सङ्गठन पनि त्यस्तै हो।
मेन कुरा एनएसीको म्यानेजमेन्ट विक नै हो, मलाई त्यो लाग्छ।
अहिले पनि यो पछिल्लो विवादलाई कसरी हेर्ने?
हो, विक म्यानेजमेन्ट। अब मेन कुरा यो एनएसीको व्यवस्थापकीय क्षमता चाहिँ बढाउनुपर्छ। एचआर, ल हामीले जहाजको सङ्ख्या थप्दै जान्छौँ, त्यो अनुसारको हाम्रो मार्केट रिसर्च र त्यो अनुसारको ह्युमन रिसोर्स तयार छ कि छैन। भोलि जहाज ल्याएको भोलिपल्ट उड्न सक्ने, उडाउन सक्ने हाम्रा चाहिँ पाइलटहरू तयार छन् कि छैनन्, त्यो हो। त्यसैले यसको व्यवस्थापन
त्यो व्यवस्थापन गर्ने जिम्मा त तपाईँहरूको पनि रहन्छ नि, पर्यटन मन्त्रालयको पनि रहन्छ नि त सर, होइन र?
डेफिनेटली मन्त्रालयले नै को डिरेक्सन बमोजिम नै चल्ने हो त्यो निकाय।
बमोजिम नै चल्ने हो, त्यही त।
तर मेन कुरा के हो त भनेपछि अब मेरो विचारमा एनएसी आफैले यी सबै कुरा थेक्न भन्दा पनि यसलाई एउटा चाहिँ इन्टरनेसनल रेपुटेड स्ट्राटेजिक पार्टनरको जरुरी छ, होइन? र त्यसले के गरोस् त भनेपछि यिनी कुराहरू, एचआर डेभलपमेन्टका कुराहरू, यसका स्ट्राटेजिक प्लानिङका कुराहरू गर्न सक्ने किसिमको। हाम्रो के छ भने सार्वजनिक संस्थानहरूमा राजनीतिक हस्तक्षेपको कारणले चाहिँ राम्रो पर्फर्म गर्न सकेन हिजोको दिनमा। र यो के हो त भने चाहिँ एउटा चाहिँ लिडरसिप आयो भने त्यो लिडरसिप आफू कसरी टिकिरहने भन्ने मात्रै सोच्नमा बढी चाहिँ उद्धत हुन्छ, होइन? हामीले प्रायोरिटी दिन सकेनौँ। एउटा सिइओ चाहिँ कन्सेप्टबाट अगाडि लैजाने र ती कुराहरूलाई रिजल्टको आधारमा, व्यक्तिको आधारमा होइन कि नतिजाको आधारमा मूल्याङ्कन गरेर हायर एन्ड फायरको पोलिसी लिनुपर्छ। हामी ब्युरोक्रेटिक सिस्टमको अर्गनाइजेसन, तर प्रड्युस गर्नुपर्ने रिजल्ट, होइन?
रिजल्ट एकदमै।
सार्वजनिक संस्थानको समस्या नै यही, होइन? अब हो, त्यसलाई पनि रिजल्ट ओरिएन्टेड बनाउन सक्यो कुनै कन्ट्रीले, जस्तै तपाईँले थाईको कुरा गर्नुभयो, र अर्को गभर्मेन्टको प्रायोरिटीको कुरा पनि हो। नेसनल फ्ल्याग क्यारियरलाई टुरिज्ममा अगाडि बढाउनको लागि राज्यले लगानी बढाउँदै लिनुपर्छ। जस्तै इन्डियन एयरकै कुरो गर्नुहोस्, होइन?
राज्यबाट त्यसको लागि चाहिँ उदासीनता।
राज्यबाट राज्यको लगानी चाहिँ एनएसीमा आशातीत अथवा अपेक्षित छैन, कम छ, होइन? त्यो हिसाबले पनि यसले चाहिँ अपेक्षित प्रगति गर्न नसकेको हो।
एउटा कुरा नि सर, यो प्लेन ल्याउने कुरा भनेको कस्तो हुन्छ? किनभने यो प्लेन ल्याउने कुरामा जहिले पनि विवाद आउने, जहिले पनि विवाद आउने। अब अहिले रिसेन्टली हेर्ने हो भने पनि विभिन्न किसिमको चाहिँ विवादहरू छ, त्यहीँभित्रै कसैले भन्छन् शङ्का छ, कसैले भन्छन् अगाडि बढ्नु होइन। यो के हो? यो खास किन, के कारणले गर्दा यस्तो भइरहेको छ?
यो एनएसीभित्रको विषय हो र मूलभूत रूपमा मन्त्रालयले निर्देशित गर्ने भनेको त के हो भने जहाजको सङ्ख्या बढाउनुपर्छ, कनेक्टिभिटी बढाउनुपर्छ, एचआर डेभलप गर्नुपर्छ भन्ने कुरा नीतिगत निर्देशन सरकारले दिने हो, होइन? त्यसलाई how to expedite this भन्ने कुरा त एनएसीले चाहिँ प्लानिङ गर्ने कुरा हो।
एनएसीको जिम्मा हुन्छ त्यो।
त्यो टेक्निकल म्यान पावर, त्यो टेक्निकल नलेज त त्यहाँ छ।
तर मोनिटरिङ त फेरि मन्त्रालयले पनि गर्नुपर्छ होला नि त, होइन र?
डेफिनेटली मन्त्रालयले फेसिलिटेसन गर्ने, कोअर्डिनेट गर्ने, त्यसलाई मोनिटर गर्ने काम त मन्त्रालयले गर्छ नै, तर त्यसको टेक्निकल आस्पेक्ट चाहिँ एनएसीसँग नै जोडिन्छ, होइन? अब एनएसीको जहाज खरिद गर्ने कुरामा क्याबिनेटले डिसिजन गरिसकेको छ र नेपाल सरकारले
एकदमै। यो विवाद चाहिँ किन आउँछ सर? त्यही त, नेपाल सरकार जवानी बसेको हुन्छ होइन, क्याबिनेटले चाहिँ डिसिजन गर्छ।
जमानी दिने भन्ने कुरा पनि गरिसकेको छ।
अहिले मात्रै होइन, विगतमा पनि हामीले हेर्ने हो भनेदेखि पटक पटक चाहिँ विवादमा आइरहेको छ।
अरू प्रक्रिया मिलाउने कुरा त एनएसीले गर्ने हो। प्रक्रिया मिलाउने कुरा यो अन्डर प्रोसेस छ अहिले पनि, होइन?
हजुर हजुर।
प्रोसेसमा छ त्यो।
त्यस्तै गरेर चाहिँ अब यो अब चाहिँ अब लिनुपर्ने अप्रोच चाहिँ के हुन्छ, अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ र त्यो जुन चाहिँ हाम्रो त्यो नीति भनेर भन्नुभयो नि होइन, नीतिहरू चाहिँ दिएको छ, त्यो अनुसार चाहिँ जसो चाहिँ मन्त्रालयले निर्दिष्ट गरेको छ त्यो अनुसार चाहिँ बढ्नुपर्छ भनेर हाम्रो चाहिँ के के छ, नीतिको हकमा के के छ, के के गर्नुपर्छ एनएसीको?
हजुर, एनएसीलाई अगाडि बढाउनका लागि स्ट्राटेजिक पार्टनर चाहिँ चाहिन्छ र यसको चाहिँ जहाजको सङ्ख्या, ह्युमन रिसोर्सको क्यापेबिलिटी बढाउँदै लिनुपर्छ र रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट, नतिजाको आधारमा नेतृत्वको मूल्याङ्कन गर्ने सिस्टम विकास गर्नुपर्छ।
हजुर हजुर। आहा आहा
र अहिले चाहिँ जस्ट लास्ट इयर यो चाहिँ रनिङ चाहिँ फिस्कल इयरमा अब हाम्रो मन्त्रालयको सचिव र एनएसीको चाहिँ एमडीको बिचमा पर्फर्मेन्स कन्ट्र्याक्ट पनि भएको छ, होइन? यो कुराहरू चाहिँ तपाईँले यो वर्षभित्र गरिसक्नुपर्छ भने पर्फर्मेन्स कन्ट्र्याक्टको एप्रोचमा पनि हामी गएका छौँ।
आहा।
मन्त्रालयले गर्न पर्ने, गर्न सक्ने इफोर्टहरू गरेको छ हेर्नुहोस् अघि, तर अब के हो त भने नतिजा देखिन केही समय लाग्छ।
होइन।
त्यस्तै गरी एनएसीको म्यानेजमेन्ट नि हामीले भर्खरै मात्रै पनि सुन्न आयो, न्युजहरूमा पनि आइरहेको छ, जर्मनी कम्पनीलाई दिने भन्ने कुराहरू पनि आइरहेको छ, त्यो कतिसम्मको सही हुन आउँछ सर?
त्यो चाहिँ यस्तो हो, अब त्यो एनएसी मन्त्रालय यो एकदम प्रिलिमिनरी स्टेजमा छ। मन्त्रालयले चाहिँ अब यो इन्ट्रेस्टेड चाहिँ कम्पनीहरूलाई चाहिँ उ गर्यो, आह्वान गर्यो। आह्वान गरेपछि लुफ्थान्सा बेस चाहिँ उसले चाहिँ इन्ट्रेस्ट चाहिँ उ गरेर प्रस्ताव मन्त्रालयमा पेस गरेको मात्र हो। त्यो मन्त्रालय
किन खास किन?
स्ट्राटेजिक पार्टनर, म चाहिँ पार्टनरसिप गर्न तयार छु भनेर चाहिँ जर्मन बेस कम्पनीले चाहिँ प्रस्ताव मिनिस्ट्रीमा बुझाएको हो। त्यसको चाहिँ इभ्यालुएसन गर्ने एउटा जोइन्ट सेक्रेटरी, हवाई हेर्ने जोइन्ट सेक्रेटरीको उसमा चाहिँ एउटा कमिटी छ। त्यो अब अर्थ मन्त्रा
नेपालीहरूलाई विश्वास नभएको हो, नेपालीहरूमा विश्वास नभएको हो कि केलाई कसरी हेर्न सकिन्छ सर?
ए नेपाली कम्पनीको कुरा अब न
नेपाली कम्पनीलाई अथवा चाहिँ नेपालीहरूले गर्न सक्दैनन् भन्ने हिसाब हो कि अथवा चाहिँ के कारणले गर्दाखेरि चाहिँ त्यो टाइअप गर्नुपर्ने सिचुएसन निम्त्यो भन्न खोजे?
एनएसीसँग त्योभन्दा पनि मेरो विचारमा रणनीतिक साझेदार किन चाहिन्छ भन्ने लाग्छ भने एनएसीको सक्षमताको कुरा, हामी जुन म्यानेजमेन्टको कुरा गऱ्यौँ नि, म्यानेजमेन्ट धेरै अगाडि गइसक्यो हेर्नुहोस् होइन। त्यो किसिमको म्यान पावर, त्यो किसिमको क्यापेबिलिटी एनएसीसँग छैन भन्न हामीले लाज मान्नु हुँदैन होइन। त्यसैले अब अहिलेको मार्केट बमोजिमको पार्टनर, स्ट्राटेजिक पार्टनर लिएर त एनएसीलाई घाटा नहुने गरी हामीले लिन सक्यौँ भने त्यो त राम्रो हुन्छ नि त। जस्तै कनेक्टिभिटीका कुरा छन्, कोड सेयरिङ गरेर चाहिँ हाम्रो कनेक्टिभिटी बढाउन सक्छौँ होइन, अलायन्स गरेर बढाउन सक्छौँ होइन पार्टनरसँग, र पार्टनर हामीले उसले इन्भेस्टमेन्ट गर्ने किसिमको पार्टनर ल्याउन सक्छौँ होइन। उसले जहाज खरिदमा चाहिँ लगानी गर्न सक्ने भयो भने हाम्रो रिसोर्स म्यानेजमेन्टको कुरामा पनि भयो। म्यानेजमेन्ट एउटा त अब म्यानेजमेन्टको कुरा भयो, अर्को रिसोर्सको कुरा भयो, अर्को इनोभेसनको कुराहरू भयो।
सर दोस्रो त्यो चाहिँ हामीले त्यतातिर चाहिँ एनएसीले गर्न सकेन अथवा चाहिँ एनएसीको म्यानेजमेन्टले गर्न सकेन भनेर यसरी लगाइरहँदाखेरि त त्यसको पार्टनर भनेको त मन्त्रालय आफै पनि त हुन्छ नि,
मन्त्रालय, अब मन्त्रालय मैले भने मन्त्रालयले सबै राम्रो गरेको छ र यसका चाहिँ सिस्टर अर्ग्यानहरूले राम्रो गर्न नसकेको भन्न खोजेको होइन।
होइन? त्यही त, यो चाहिँ कस्तो भयो भने आफूले चाहिँ अपग्रेड गर्न नसक्ने अनि त्यसपछि
तर के हो भने इकोलोजी भन्दा हेर्नु, जहाज ल्याउने निर्णय चाहिँ मन्त्रालयले गरिदिन्छ, तर त्यो जहाज ल्याउने टेक्निकलिटी त चाहिँ एनएसीले व्यवस्थापन गर्ने हो।
ठिक छ, त्यो जहाज ल्याउने मात्रै कुरा भएन, त्यहाँ त ओभरअल व्यवस्थापनको कुराले गर्दाखेरि नै हामी पछि पऱ्यौँ र त्यसैको लागि चाहिँ यदि अर्को उसलाई
हजुर, ओभरअल व्यवस्था। तपाईँको प्लानिङ बमोजिमको, जहाज बमोजिमको एसआर डेभलप नै गर्नुहोस् भनेर मिनिस्ट्रीले चाहिँ निर्देशन दिन्छ, तर एसआर डेभलप गर्ने त त्यहाँको म्यानेजमेन्टले हो, अब गरिरहेछ। मैले भन्न खोजेको के हो त भने एनएसी मात्रै होइन, अरू संस्थानहरूको अवस्था हेर्ने हो भने त एनएसीको अवस्था अझै राम्रो मान्नुपर्ने हुन्छ होइन। अहिले पनि नेपाल भित्रिएका चाहिँ यात्रुहरूमध्ये सबैभन्दा बढी यात्रु ल्याउने एनएसी नै हो हेर्नुहोस्। तर के हो त भनेपछि यो इकोलोजी बाउन्डेड छ एनएसी पनि होइन। अरू सबै चाहिँ निकाय एक्सलेन्ट भएको र एनएसीमा मात्रै चाहिँ म्यानेजमेन्ट कमजोर भएको होइन, तर यसको जब नेचर अनुसार अहिलेको समयमा स्ट्राटेजिक पार्टनर लिँदा यसले अझै नै राम्रो रिजल्ट चाहिँ दिन सक्छ, तपाईँ हामीले अपेक्षा गरेको रिजल्ट दिन सक्छ भन्ने किसिमको नेपाल सरकारको नीति हो अहिलेको वर्तमान। यसलाई चाहिँ पार्टनरसिपमा लिनुपर्छ भन्ने किसिमको रणनीतिक साझेदार यो नीति कार्यक्रममा पनि आएको कुरा हो नेपाल सरकारको नीति कार्यक्रममा, र त्यो हिसाबमा अघि बढ्नुपर्छ भन्ने कुरा हो। र यो समग्र टुरिज्मको कुरा गर्दा हामी यो कनेक्टिभिटीको फोकस भयौँ र यो सँगसँगै के छ त भनेपछि हाम्रो पर्यटनका लागि म्यासिभ चाहिँ इन्टरनेसनल मार्केटिङको कुरा, मार्केटिङको लागि क्याम्पेनिङको कुरा, जस्तै हिजो 98को चाहिँ भिजिट नेपाल इयर, 2011को चाहिँ भिजिट नेपाल इयर, जस्तै 2018मा पनि नेपाल सरकारले प्रस्ताव गरेको छ त्यो अनुसारका क्याम्पेनिङहरू।
भिजिट नेपाल 98। यो वर्ष पनि केही छ कि 2017मा पनि?
यो 2017मा त 18को अब तयारी गर्ने कुरा नै छैन होइन। 18का लागि जस्तै 2017मा पनि मन्त्रालयले नै होस्ट गरेको र टुरिज्म बोर्डले चाहिँ अर्गनाइज गरेको हिमालयन ट्राभल मार्ट जस्ट हामीले फिनिस गऱ्यौँ होइन, एउटा मेगा चाहिँ इन्टरनेसनल इभेन्ट हो यो पनि हेर्नुहोस्।
सर एउटा कुरा नि, यसो चाहिँ अब यो टुरिज्म प्रमोसनको हामीले कुरा गरिरहँदाखेरि नि, टुरिस्ट ल्याउने कुरा गरिरहँदाखेरि टुरिज्म सँगसँगै आउने नकारात्मकता भनेर भनिन्छ नि होइन सर?
हजुर
जस्तै अब पल्युसनै होला, सगरमाथा हामीले देखिरहेका छौँ, सुन्नमा आइरहेको छ, न्युजहरू पनि आइरहेको छ, पल्युटेड भयो भन्ने कुराहरू पनि छ। त्योदेखि बाहेक आएर चाहिँ अब रारालाई पनि अब भर्जिन डेस्टिनेसन छ होइन, त्यहाँ अब टुरिस्टहरू आगमन हुन थाले, इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यो भनेदेखि फेरि त्यो चाहिँ फेवातालकै हाल पो हुने हो कि भन्ने किसिमको चाहिँ क्वेसन मार्कहरू पर्छ होइन।
हजुर,
एज it is राखेर त्यहाँ चाहिँ डेभलपमेन्टको लागि चाहिँ कस्तो किसिमको सस्टेनेबल टुरिज्मको लागि चाहिँ कस्तो किसिमको चाहिँ अप्रोचहरू लिइरहेको छ, छोटो रूपमा बताउँछ।
डेफिनेटली सस्टेनेबल टुरिज्म हो। सस्टेनेबल टुरिज्ममा चाहिँ अब मेन कुरा म केमा कनेक्टिभिटी पछि मेसिभ मार्केटिङको कुरा गर्दै थिएँ र थर्ड कुरामा जाँदाखेरि टुरिज्मको के हो त भन्नुहुन्छ भने क्वालिटी सर्भिस के, त्यो डेस्टिनेसनको टुरिज्म प्रोडक्टको क्वालिटीमा कम्प्रोमाइज हुन नदिएर अनि टुरिस्टलाई दिने सर्भिस पनि क्वालिटी सर्भिस दिन सकेपछि त्यो सस्टेनेबल टुरिज्म हुने हो।
हजुर
त्यसैले थर्ड हाम्रो फोकस भनेको के त भनेपछि टुरिज्ममा क्वालिटी चाहिँ इन्हान्स गर्नुपर्छ। जस्तै हाम्रो टुरिज्म मिनिस्ट्री अन्तर्गत नै न्याथम भन्ने चाहिँ कलेज छ होइन, राम्रो प्रोडक्ट चाहिँ दिइरहेछ हेर्नुहोस्।
छ
त्यसलाई युनिभर्सिटीको चाहिँ टुरिज्म युनिभर्सिटी बनाएर लिनुपर्छ भन्ने चाहिँ हाम्रो लङ टर्म भिजन छ हेर्नुहोस्। अनि अर्को कुरा के छ त भने अब टुरिस्टलाई दिने सर्भिसमा क्वालिटी इन्हान्स गर्नका लागि NRNA यो चाहिँ गैर आवासीय नेपाली संस्थासँग टुरिज्म बोर्ड र मिनिस्ट्री विटनेस बसेर यो चाहिँ अतिथि देवो भव भन्ने क्याम्पेन हामीले सञ्चालन गरिरहेछौँ स्वदेश विदेशमा।
नेपालीहरूको
अब त्यसले के त भने सर्भिसलाई चाहिँ how to sharpen our service भनेर।
अझ एनहान्स गर्नको लागि चाहिँ गरिरहेको छ। हजुर
अर्को कुरा तपाईँले जुन डेस्टिनेसनको कुरा गरिराख्नु भएको छ नि, जस्तो इको टुरिज्म बेस कार्यक्रमहरू हाम्रा सञ्चालन भइरहेछन्। जस्तै अब अहिले पनि एभरेस्टमा भएको फोहोर ल्याउने कार्यक्रमहरू पनि हाम्रा छन्, भइरहेका छन्, बिचबिचमा चाहिँ अभियानको रूपमा पनि भएका छन्।
भइरहेका छन्। यद्यपि यथेष्ट मात्रामा चाहिँ पुरा भइरहेको छैन।
यद्यपि हामीले अझै चाहिँ थप फोकस गर्न जरुरी छ।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो पर्यटनसँग जोडिएका विषयहरूमा।
धन्यवाद। विशेष गरी अब पर्यटन क्षेत्रलाई महत्त्व दिएर जुन समय उपलब्ध गराउनु भयो, यो पनि के हो त भने नेपालको पर्यटन क्षेत्रको मार्केटिङका लागि तपाईँले दिएको अमूल्य समय हो। यसका लागि पर्यटन मन्त्रालयको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, हजुर हस्। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।